Welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा। म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि अहिलेसम्म चाहिँ सन्चै छु। अनि सन्चै भएको भएर यत्रो यहाँ भिर उकालो आयो अनि पसिना पसिना आइरहेको छ, रातो भएर म भिडियो स्टार्ट गरिरहेको छु। किनभने यहाँबाट तल राम्रो देखिँदो रहेछ नि त सहर, काठमाडौँ सहर, त्यही भएर म यहाँ आएर बसिरहेको छु। स्नो पनि यहाँ आएर ढुङ्गामाथि चढेर रमित हेरेर बसिरहेछ। यो चाहिँ यस्तो छ। अनि आज चाहिँ मर्निङ वाक अलिक ढिलो ढिलै 6 बजे मात्रै हिँडेँ के सुतेर। आज शनिबार, म जाने त कहीँ पनि होइन, त्यही पनि आज शनिबार छोराछोरी छ घरमा, काम सघाइहाल्छ नि भनेर ढिला उठेर निस्केँ। अब ढिला 7 बजी चाहिँ म फर्किन्छु, एक घन्टामा एक डेढ घन्टामा चाहिँ म फर्किहाल्छु। यस्तो गर्मी छ अहिले, पानी परे पनि गर्मी भइरहेछ, हावाहरू चलेको छैन, एउटा रुखको पातहरू हल्लेको छैन, अनि त्यही भएर एकदम गर्मी छ। उकालो पनि थोरै हिँड्दा पनि धेरै पसिना आइहाल्ने के। अनि उयो स्नो पनि पुरा गर्मी भएर जिब्रो तन्काइरहेछ, हिँड्नै सकेको छैन आज। यस्तो मजाले रमित हेरिरहेछ, हेर्नु न, यस्तो छ कि यसको पारा, सानोको पारा। ए मेरो स्नो महारानी चाहिँ यसरी बसेको छ, काठमाडौँ सहर हेर्दैछ तल ढुङ्गामा बसेर। यत्रो ढुङ्गा चाहिँ ठुलो छ कि, ठुलो ढुङ्गा छ। अनि यहाँ बसेर उसले त कता कता हेरेर बसेर उसलाई नि हेर्न मन लाग्दो रहेछ के, तलतिर हेर्दैछ के मान्छे जस्तै भने, तलतिर हेर्दै यता मुन्डो घुमाउने उता घुमाउने, कस्तो होला है। हामी पशु भन्छौँ, मान्छे जस्तै हुन्छ के यो। हेर न, कसलाई हेरेको सानो? सानो कसलाई हेरेको? के छ त्यता? बाबा नक्कली पो छ त। आज त घाम पनि लागिसक्यो भन्नुपर्दाखेरि। अनि भन्नुपर्दाखेरि बिहान हिँडेको फाइदा चाहिँ अब यस्तो छ कि जङ्गलमा हरियाली यस्तो आनन्द आउने होइन। अनि डाँडामा पुगेर तलतिर हेर्दा पनि ओहो क्या मजा आउँछ। बिहान उठ्न चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, त्यसपछि उठिसकेर जङ्गल आएपछि चाहिँ फेरि मलाई जङ्गलतिर हिँड्नु मन लाग्छ क्या, तलतिर बाटोतिर हिँड्नु मन लाग्दैन। अनि फेरि जङ्गलतिर ए बाटोतिर चाहिँ गाडी पनि हुन्छ नि त धेरै बाक्लो, हिँड्दा कता गाडीले पो लाग्ने हो कि हान्ने हो कि के पो हुने हो कि जस्तो हुन्छ। जङ्गल आएपछि आनन्द, हरियाली देखेपछि अर्कै आनन्द, यस्तो आनन्द आउँछ नि। उठ्न चाहिँ गाह्रो। अनि उठेर आइसकेपछि चाहिँ अलिक छिटो आएको भए हुन्थ्यो त, अल्छी नगरेको भए हुन्थ्यो त जस्तो हुन्छ। अनि अरू कसलाई त्यस्तो हुन्छ ल भन्नुहोस् त, मलाई मात्रै हो कि बिहान उठ्न गाह्रो हुने, अरूलाई पनि कमेन्ट गर्नु होला त साथीहरू। सास त्यस्तै बढ्छ, उकालो छ नि त, अलिकति उकालो छ, उकालो चाहिँ अलिअलि हिँड्छु, हिँड्नु पऱ्यो भनेर प्रायः उकालो आउँछु। अर्को ठाउँ परतिर पनि जान्छु जङ्गलतिर। त्यही भएर म चाहिँ यसो देखाउँदैछु साथीहरू, को को बिहान हिँड्नुहुन्छ, कसलाई जङ्गल मनपर्छ। दामी छ कि हरियाली चाहिँ, यसपालि छिटै हरियाली भएको छ। तर अलिकति यो फोहोरहरू प्लास्टिकहरू आउने मान्छेहरूले फ्यालेर चाहिँ अलिकति कस्तो देखिने क्या, फोहोरहरू छ बढी, फोहोर प्लास्टिकहरू। नत्र त वाउ छ नि हाम्रो नेपालको धन, हरियो वन नेपालको धन भन्छ होइन, वाउ छ। तर आज म ढिला आएर हो कि है, शनिबार भयो भने मान्छे भेटेको छैन। तल मैले दुईजना मात्रै फर्किने गरेको भेटेको, कोही छैन भने यत्रो जङ्गलमा। हरियो वन नेपालको धन, घाम यस्तो आइसक्यो। अल्छिनी पो छु त हौ म त, अल्छिनी उठ्नलाई बिहान। है अब यहीँसम्म हो, यहाँ चाहिँ अलिकसम्म छ, एकछिन यहीँ बस्ने अनि फर्किनु, स्नो गएर बसेको ठाउँमा। अब चाहिँ 7 बज्यो, हामी फर्किँदैछौँ। हामी स्नो र म, ऊ जङ्गल जङ्गल कुद्दै फर्किँदैछ, ऊ चाहिँ पर्खिँदै हिँड्छ मलाई, अगाडि कुद्छ पर्खिन्छ होइन। अनि फेरि अलिक ढिलो भयो भने लिन आउँछ, यस्तो माया गर्छ क्या मलाई यसले। अहिले चाहिँ यहाँ कता कुद्छ, घरि अगाडि घरि पछाडि पर्खेर बस्छ। म एकछिन एक्सर्साइज गर्छु अनि पर्खिरहेको छ, कतिखेर जाउँ आमाले भन्छ भने सानो जाउँ भन्नुपर्छ, खुरुक्क हिँड्छ। टोपी पनि खतरा छ नि त, कहाँ टिक्रिक्कै पो टोपीमा रहेछ। खालि यसले चाहिँ मर्निङ वाक गएको भिडियो मात्रै बनाउँछ भन्नुहुन्छ होला सबैजनाले। अब खालि मर्निङ वाक जान्छु, अरू के भिडियो बनाउनु है। तर पनि आज मेरो दिनहरू के कस्तो हुन्छ, कसरी बित्छ आजको मेरो दिनहरू म हजुरहरूलाई देखाउँछु, हेर्नुहोला। अनि लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नुहोला है त सबैजनाले। यो चाहिँ शिवलिङ्ग छ, माथि डाँडामै हो यो चाहिँ। के भन्छ झनै लडे जस्तै भयो पछाडि। के भन्छ यो खदाहरूले चाहिँ नराम्रो पो देखियो, तर कस्तो दामी छ नि। यसको उँधो चाहिँ फेरि बाटो छ क्या भर्याङ मुनितिर पछाडि। ए हामी जानुपर्ने चाहिँ यता, यो तल तल तलसम्म यस्तै भर्याङै भर्याङ छ कि, भर्याङै भर्याङ भर्याङै भर्याङ। तर म भर्याङबाट खासै हिँड्दिनँ, म तलको भर्याङ पनि खिच्छु। त्यो तल लास्टको डाँडामा पुगेपछि म भर्याङ पनि अर्को भर्याङ नै देखाउँछु है। ए अघि माथिबाट देखाएँ, अहिले चाहिँ यहाँ तलबाट यस्तो छ। त्यो अघिको माथिको शिवलिङ्ग त्यहाँ माथि। जय शम्भो। ओ बुइ गर अरे के गले अरे बुइ गर भनेर। अब चाहिँ हिँड्नु ठिक्क यहाँ आएको होइन। ल अब चाहिँ म मर्निङ वाक गएर नि आएर नुहाइधुवाइ गरेर चिटिक्क परेको छु। मेरो लागि चाहिँ चिटिक है, अरूको लागि चाहिँ कस्तो हो थाहा छैन है। अनि अब म यहाँ लैनचौरबाट छोरीहरू आउँदैछ, त्यहाँबाट माथितिर जान्छु, एकछिन काम छ, त्यहाँबाट उनीहरूलाई यता पठाएर म चाहिँ उकाली साँखुसम्म पुग्नेवाला छु। म माथितिर पनि हल्का भिडियोहरू गरेर देखाउँछु, हेर्नु होला। हाम्रोमा चाहिँ यस्तो यस्तो ग्याम्लरहरू पनि छन् के।
हेट हेट।
राति पनि 12 बजी कि 12:30 कति भएको थियो, म बिम्जिँदाखेरि पनि त्यसरी नै हान हान यता उता भनेर भन्दै थियो, हो कि होइन भन् त?
त्यहाँ त होइन हौ, होइन आमा, होइन होइन।
यस्तो खेलाडी भएर रहेछ, अचम्मको खेलाडी।
उ गरिरहेको थियो, भिडियो हेरेर, भिडियो हेरेर।
के गरिरहेको पक तँलाई। यो मेरो फुल पनि देखाउनु मन लाग्यो आज मलाई। यो चाहिँ बाहिर राखेको थिएँ, भित्र चाहिँ अलिक के भएर हौ राख्ने ठाउँ खासै छैन नि त। अनि कस्तो कोपिला लाग्दै थियो, भित्र ल्याइदिएको त कस्तो राम्रो भएर आयो कि, दामी भएर आयो। यता दुई बोट छ, यहाँ पनि छ एक बोट। यो चाहिँ अलिक पुरानो हुनु लाग्यो, यहाँ भित्र ल्याएपछि अझ राम्रो भएर आयो कि। यो त बाहिरभन्दा पनि भित्र ल्याएपछि चाहिँ दामी भएर आएको छ। यस्तो देखाएको छ, यस्तो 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 दामी छ। यसले पछाउन थाल्यो अब प्रिन्स उठेको, उसले प्रिन्सको पछि पछि लाग्छ। यता आएर उता जा त अर्को कोठामा, त्यतै जान्छ होला, आइज न।
त्यहीँ जान्छ हौ यो जहाँ गएर उठ्ने बित्तिकै।
ओ ओ ओ ओ त्यतै। अब अर्को कोठामा जा, मम्मीको कोठामा, मम्मीको कोठामा जा न।
तँलाई।
हो ल ले एकछिन। ल म चाहिँ साखो आइसकेँ। अनि अघि चाहिँ मैले छोरी सम्झिनेहरूसँगको भिडियो चाहिँ खासै गरिनँ होइन, अब काममा हिँडेको थियौँ नि त, कामको भएको बेलामा किन भिडियो गर्ने भनेर मैले केही भिडियो सिडियो गरिनँ। अनि अहिले चाहिँ म साखो आइसकेँ। यहाँनिर बेलुका हुन लागिसक्यो, त्यही पनि घाम चरक्क लागेछ। हेलमेट ओढेको छु, हात ख्याल छैन, हेलमेट हातमा बोक्नुलाई यता झोला झुन्डाएको छु। त्यही भएर यिनीहरू के के गर्दो रहेछ है हेरौँ। म यता नआएको चाहिँ थुप्रो भइसक्यो, एक डेढ महिना, 2 महिना भइसक्यो होला। के गर्दो रहेछ नि यिनीहरू भदै भदै नि। म चाहिँ यता आएँ, घरमा त मान्छे नै रहेनछ, फोनै नगरी आएको त गाह्रो छ जिन्दगीमा, फोन नगरी आएको। के गर्दै रहेछन्, सरप्राइज दिउँ 2 महिनापछि भनेर आएको, मान्छे नै छैन त घरमा त। म पो सरप्राइज परिदिरहेको के। काँक्रा साक्रा रोपेर रहेछ, कुखुरा रहेछ त्यहाँ छोपेर कहाँ हिँडेछन् यिनीहरू। घरमा त साँचो पो झुन्डिरहेछ बा। अब यिनीहरू चाहिँ टाढै जोरपाटी तलैतिर झरेको रहेछ सबैजना परिवारै। मैले नै गल्ती गरेर फोन गरेर आउनु पर्थ्यो, नगरे आएँ। धेरै भएको थियो यिनीहरूलाई नभेटेको, त्यही भएर म चाहिँ आएँ नि त चुपचाप। यिनीहरू तल गएको रहेछ, फर्के बच्चाहरूले फोन उठाएको थियो, भाइ बुहारीले त फोन उठाएनन्, सँगै थियो अरे मम्मीसँगै भनेको त्यहीँ बोलिरहेको थियो, फेरि फोन पनि फर्काएन यिनीहरूले। अब म चाहिँ फर्किँदैछु, अब बिजी छन् होला भाइ बुहारी, त्यही भएर होला उनीहरूले फोन उठाएन। तल बुहारीको दिदीको घरमा गएको छ अरे, अब बिजी कामले गएको होला। फोन फर्काउँछन् कि भने साँचो कहाँ छ भनेको मैले लिएर आएको छु भन्दैछु उता परतिरबाट बुहारीले चाहिँ, त्यही पनि फेरि बस्दै गर्नु पनि भनेन, केही पनि भनेन। म चाहिँ अब फर्केँ, 2 महिनापछि आएको थिएँ, माइती राजाहरूलाई भेटिनँ। अब फेरि अब कति महिनापछि सायद जुट्छ थाहा छैन। ल अब म घर पुगेपछि मात्रै भेट्छु है त। म चाहिँ माइतीबाट आएँ, माइतीमा माइती भेटेन, भोकै लागिराखेको थियो। अनि आएर चाहिँ म चाहिँ चाउचाउ, नानीलाई चाउचाउ बनाउनु लाएर देखेन हौ, अनि चाउचाउ र चिकन अचार हालेर चाउचाउ कस्तो मिठो भयो। आधी खाइसकेपछि भिडियो बनाएको के कस्तो मिठो हुँदो रहेछ। अनि ल अन्त भिडियो बनाऊँ न अझै एउटा भनेर चाउचाउमा चिकन अचार चाहिँ लास्टै मिठो वाउ हुँदो रहेछ। खाएँ ल, अघि खाइसकेको फेरि अहिले खाएँ ल। बास्ना पनि मिठो आउने कि यम्मी हुँदो रहेछ। मैले भिडियोतिर चाहिँ देखेको थिएँ चाउचाउमा चिउरामा जे पनि मिठो हुन्छ नि, तर हो रहेछ कि 100%। मैले के हावा कुरा बोल्छ, चाउचाउमा के अचार मिठो होला भनेको त हो रहेछ मिठो। ट्राई गर्नु होला तपाईँहरू पनि है।
यता चाहिँ मैले अदुवा काटिसकेँ, उता लसुन छ, अनि यहाँ मम्मी मसाला।
अब मम्मी खोर्सानी भुट्दै मसलाहरू यता जिरा भुटेको छु, तर यता फोहोर देखिन्छ है, उता यता पछाडि फोहोर छ। अनि भोलि चाहिँ हामी बफ अचार बनाउँछौँ नि त, अस्ति बनाएको दुईचोटि बनाइसक्यौँ, सबै सक्यो, एउटा पनि बेगर आज सक्यो। भोलि चाहिँ अलिक धेरै बनाउने, अस्ति थोरै थोरै बनाएको थियौँ, अस्तिको भन्दा अलिक धेरै। त्यही भएर अहिले नै यो खोर्सानीहरू चाहिँ पिसेर राखिराख्नु पऱ्यो भनेर म यहाँ अलिअलि त्यसरी तताएपछि मजाले भुटिन्छ नि, त्यही ओस्टेको छ, त्यही भएर यहाँ गर्दैछु। खाना पनि बनाउँदैछु, पसिना पनि आएछ, गर्मी पनि भएको छ। हाम्रो चाहिँ यता यो केही छैन कि कोठाको मुखो छ, ढोका पनि खोल्नु मिल्दैन यता, हाम्रो स्नो बाहिर निस्किन्छ भनेर गाह्रो छ जिन्दगानी। अब फेरि गर्मी महिना सुरु भएको छ नि त, त्यही भएर बनाउँदैछु। अब भोलि चाहिँ हामी बफ अचार बनाउँछौँ, अनि पर्सि चाहिँ चिकन अचार बनाउँछौँ। अनि अब कसलाई मनपर्छ भन्नुहोला, अनि सम्पर्क पनि गर्नुहोला। हाम्रो चाहिँ टिकटकमा चाहिँ नम्बर छ है, WhatsApp number छ, वाट्सएप नम्बर छ।
WhatsApp number
के छ भने हाम्रो उको टिकटकको नाम चाहिँ भनिदेऊ त, सानो।
Chanu bites, Chanu bites छ।
हेलो नमस्ते, आज चाहिँ नेक्स्ट डे। हिजो बेलुका चाहिँ हामीले कि मैले गर्दै थिएँ थाहा छैन, ऊ गऱ्यौँ छोरी र मैले मसला ससला कुटिसकेर सुत्यौँ। 10 बजे चाहिँ निन्द्रा लाग्यो, अनि त्यहाँबाट झ्याप्पै सुतिहाल्यौँ। आज चाहिँ मैले बफ अचारको लागि मासु लिएर आएको छु, अनि छोराले काट्दैछ, म चाहिँ यहाँ छेउमा बसेर अराउँदैछु। यस्तो चाहिँ हेयरनेट पनि छैन, हेयरनेट चाहिँ अब ल्याउनेवालामा छौँ, ल्याउनेवाला भन्दा भन्दा कति दिन भइसक्यो, कहिले ल्याउने?
लिएर आउनु भएको छैन, भरे लिएर आउँछु नि म।
भरे कतिवटा छ सबै लिएर आउँछु नि।
ल भरे लिएर आउँछौँ होला हामी सकेसम्म। भोलि अर्कोचोटिदेखि चाहिँ हाम्रो भिडियोमा हेर्नेट हुन्छ। अनि काटेछ, भर्खर सुरु भएको छ, काट्नु त टन्नै छ, तर ब्याकग्राउन्डमा पो के के आयो।
के यति मात्र काटेको छ।
हाम्रो स्टोर रुम पनि हो, किचन पनि हो, सबै यहीँ हो।
हाम्रो प्रोडक्सन एरिया नै यता हो।
त्यही भएर काताक कुचुक छ। अब छोराले कतिखेर काटिसक्छ हेरौँ है। फेरि अब हेर्दै जाउँ, कतिखेर भेट हुन्छ थाहा छैन। म सम्झेको बेला चाहिँ भेट गरिराख्नुपर्छ, सम्झिँदै चाहिँ बिर्सिहाल्छु क्या। तर भिडियोहरू बनाउने आज पनि बिहानभरि कहाँ कहाँ कुदे कुदे भर्खर 10:15मा मात्रै आइपुगेको म, 9 8 बजी 8:30 बजी निस्केको, कुदेको कुदेकै। अब त्यतिखेरतिरको भिडियो सिडियो नै मेरो बनेन, बनाउने दिमागमै आएन। काम कहाँ काम कहाँ छ काम, त्यहीँ मात्रै कुद्ने के, त्यो सम्झ्यो कुद्यो, त्यो सम्झ्यो कुद्यो, अनि त्यस्तो हुन्छ। त्यही भएर मेरो भिडियोहरू खासै नबन्नुको कारण चाहिँ त्यस्तो।
धेरै काम पनि सम्झिनु हुँदैन।
सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। Bye bye.